बाहिर भएको कुरा जानकारी गराउन चाहन्छु। हामीलाई यहाँ देखिसक्नु भएको छ, लोगोमा अङ्कित धेरै सङ्घ संस्थाहरूले हामीलाई यो अभियानमा जोडिनु भएको थियो। अहिले नेपाल पर्यटन बोर्डले मुख्य हामीलाई प्रवर्धनको रूपमा सहयोग गरेको थियो भने नेपाल पोखरा महानगरपालिका, पोखरा भ्रमण वर्ष लगायत विभिन्न सङ्घ संस्थाको सहयोग र पर्यटनसँग सम्बद्ध विभिन्न सङ्घ संस्था परिषदको अगुवाईमा हामीलाई साथ सहयोग भएको थियो। र यसपालि हामीले हुने क्षेत्रलाई लक्षित गरेर हुने भनेको अन्तर्राष्ट्रिय क्रस कन्ट्री पनि म्याराथन स्थगित भयो, त्यो भनौँ न त्यो हुन सकेन। हामीले पनि अब स्थगित गऱ्यो भने फेरि सार्यो भने झन् गाह्रो हुन्छ कि भनेर एक हप्ता मात्रै हामी सारेका थियौँ। हामीले 3 गतेको मिति घोषणा गरेका थियौँ, यद्यपि हामी एक हप्ता मात्रै गरेर ठ्याक्कै विश्व पर्यटन दिवसकै दिनमा हामीले 11 गते गरेका थियौँ। यद्यपि यसपालि हामी एकदमै हौसियौँ, हामी प्रोत्साहित भयौँ। सबै विदेशीहरू हामीसँग 8वटा देशको सहभागी हुनुभएको थियो। यो चाहिँ हाम्रो लागि एकदमै राम्रो एउटा चाहिँ दोस्रो संस्करणमा यसले चाहिँ हामीलाई अझ राम्रो गर्नुपर्छ भन्ने एउटा हामीलाई पाठ सिकाएको छ। अब यसपालिकोमा पनि केही कमी कमजोरी पक्कै भयो होला, तपाईँहरूले एनालाइसिस गर्नुभयो होला। अब आगामी दिनमा अघिल्लोमा केही भए दोस्रोमा केही सुधार गऱ्यौँ। जेनजी आन्दोलनका बावजुद पनि हामी एउटा चाहिँ हामी भनौँ न यो इभेन्टलाई हामी निरन्तरता दिन सफल भयौँ सबैको साथ र सहयोगले गर्दा। अब यसलाई फेरि अझ राम्रो, अझ परिष्कृत र अझ यसलाई चाहिँ पोखराको एउटा पर्यटनको गन्तव्य, एउटा नयाँ ब्रान्ड बनाउनको लागि पनि हामीले चाहिँ एउटा सुरुवात मात्रै गरेका छौँ। यो सबैको साथ र सहयोगले हामीले चाहिँ यसलाई राम्रो अझ पोखराको एउटा ब्रान्ड बनाउने हामी चाहना छ। यसमा चाहिँ तपाईँहरू आउनुभयो, तपाईँहरूको अमूल्य सल्लाह सुझाव को अपेक्षा गर्दछौँ भन्दै मेरो केही भनाइ राख्न चाहन्छु। हस्, नमस्कार।